धेरै त्यसलाई बुहारी बुहारी भनेर काखी नच्याप्नु है, मैले भनिदिएको छु नि। कुन दिन आयो घ्याम्पा जस्तो भुँडीमा लात्तले हानेर हिँडिदिन्छु अनि थाहा हुन्छ।
गाउँले बुहारी।
होइन यार डल्लीका बा, के हो के यो सब? मैले त केही बुझ्न सकिनँ त।
खै डल्लीकी आमा, मैले पनि केही बुझ्न सकेको छैन। यो फटाले खै के उपद्रो गर्यो? बुहारी त यहीँ आएकी छ त। यस फटाले बुहारीलाई नाना थरी भन्दै थियो। यो फटाले बाटोमा बुहारीको नाना थरी गल्ती देखाएर आफू सोझो पो बन्न खोजेको रहेछ।
अनि डल्लीका बा, ससुराली चाहिँ यिनीहरू पुगेनछन् र?
गएन डल्लीकी आमा, यो फटाले बुहारीले बाटोमा को मान्छे भेट्यो उसैसँग गयो भनेर फटा बोलेको रहेछ।
बुवा भयो, यो विषयमा नबोल्नुहोस्। यो भन्दा बढी यो विषयमा नबोलेकै राम्रो। विवेकको केही गल्ती छैन यसमा।
किन नबोल्ने बुहारी? कि तिमीलाई छोराले माइत लान्छु भनेर बिचै बाटोमा कुटेर आएको हो? हो भने झुट नबोल, साँचो साँचो भन मलाई। त्यसलाई म भित्र गएर लात्तै लात्तले बङ्की बङ् हानिदिन्छु।
त्यस्तो होइन आमा, उहाँले मलाई पिट्नु भएको छैन।
के चाहिँ हो त? यो पनि होइन त्यो पनि होइन, यहाँ पक्कै केही न केही चाहिँ गडबड छ।
होइन, यो फटाले फेरि के गर्यो? छोरा, तैँले यो फोटो किन फुटाइस्? सँगै बाँच्ने सँगै मर्ने बाचा कसम खाएर ल्याएको श्रीमतीको फोटो यसरी झऱ्याम्म फुटाएर हुन्छ? के यो बर्बादी हो? तँलाई सबै कुरा थाहा हुँदा हुँदै पनि किन थाहा नपाए जस्तो गर्छस्?
बुवा, मलाई सबै कुरा थाहा थियो, तर सबै कुरा थाहा हुँदाहुँदै पनि तपाईँको बुहारी र म हात समातेर हिँड्दाखेरि अर्कैले हात समाउन आउँदा खोज्दाखेरि यो मन कहाँ मान्दो रहेछ। उसलाई मैले के कुरामा कमी राखेको थिएँ? सबै कुरा थाहा हुँदाहुँदै पनि उसलाई मैले स्वीकारेर बिहे गरेर यो घरमा भित्राएँ। त्यति गर्दा पनि उसले मेरो मनलाई बुझ्न सकेन बुवा। यसरी बाटोमा हिँड्दाखेरि अर्कैले हात समातेर लैजान्छ भने उसलाई मैले मेरो श्रीमती हो भनेर कसरी स्वीकार्न सक्छु र?
छोरा, मलाई थाहा थियो यो दिन अवश्य एक दिन आउँछ भनेर, आखिर आएरै छोड्यो। तिमीहरूका बाउ छोराले जहिले मलाई टोकसो गर्थ्यौ बुहारीलाई देखिसैन भनेर, अहिले त थाहा पायो होला नि, त्यही बुहारीले देखाइ होला नि कस्तो छ भनेर। त्यही शङ्का लागेर मैले त्यस्तो व्यवहार गरेकी थिएँ। अहिले त तिमीहरूका बाउ छोराका आँखा खुले होला नि, होइन?
त चुप लाग डल्लीकी आमा। छोराको जिन्दगीमा जति अप्ठ्यारा र बाधाहरू आउँछन् नि, त्यत्तिकै छोराको जिन्दगी झन् बलियो हुँदै जान्छ। बाटोमा हिँड्ने केटाले बुहारीको हात समायो भन्दा के उसको पूर्व श्रीमान हुन्छ र? साथी पनि त हुन सक्छ। त यो कुरा किन बुझ्दैनस्? के अब त छोराको जिन्दगीलाई सधैँ अन्धकार बनाउन चाहन्छस्?
अन्धकार मैले बनाउन खोजेकी होइन, त्यो अलक्षणी कुलङ्गार्नीले बनाउन खोजेकी।
हो। यदि त्यसको पहिलेकै केटा थियो भने किन मेरो छोरासँग बिहे गरेर आई? त्यसले त जानी जानी मेरो छोराको जिन्दगी बर्बाद पार्न खोज्दैछ। बर्बाद पार्न आएकी हो त अलक्षिणा।
हो बुवा, आमाले भन्नुभएको कुरा एकदम सही हो। यदि भाउजूको मन पराउने केटा पहिले नै अर्को थियो भने त्यतिखेर नै भाउजूले दाइलाई किन भन्नु भएन? आखिरी भन्नुभएको भए दाइले पनि त अर्कै बिहे गर्न सक्नुहुन्थ्यो र भाउजू पनि त्यो हात समाउने केटासँगै बिहे गर्नुहुन्थ्यो होला, अनि दुवैजनाको जिन्दगी सुखमय हुन्थ्यो होला त बुवा।
छोरी, त चुप लाग। तैँले केही कुरा बुझेकी छैनस्। छोरालाई सम्झाउन परे पनि म र तेरी आमा भएर सम्झाउँछु। त बिचमा किन बोल्छेस् छोरी?
बोल्न दिनुहोस् बुबा, बोल्न दिनुहोस्। बहिनी र आमाले जतिसुकै जेसुकै बोले पनि अब म केही पनि भन्दिनँ। आज आएर मलाई थाहा भयो कि सरूलाई डल्ली र आमाले किन त्यस्तो व्यवहार गर्थ्यो, किन गाली गर्थ्यो भन्ने कुरा अहिले आएर प्रष्ट भयो।
भाउजू,
बाबु, तपाईँ चाहिँ किन आउनुभएको यहाँ?
भाउजू, घरमा कोही पनि हुनुहुन्न?
सबैजना भित्रै हुनुहुन्छ बाबु। अनि अस्ति तपाईँले लगेको मान्छेको अवस्था चाहिँ कस्तो छ त?
हजुरको मान्छे मेरो घरमा छ भाउजू। अहिले त्यो मान्छेको अवस्था ठिकै छ भाउजू। बाटोमा आउँदै थियौँ, रक्सी खान्छु भन्यो, मैले रक्सी पनि किनेर दिएँ। त्यसपछि जिद्दी गरेर मेरो घर जान्छु भने, त्यही भएर मेरो घरमा ल्याएर राखेको छु।
बाबु, तपाईँ यो के भन्दै हुनुहुन्छ? किन लानु भएको कि त्यसलाई घर?
त्यो मान्छेलाई मैले लगेको होइन क्या भाउजू, त्यो मान्छे त साह्रै अटेरी रहेछ। त्यो मान्छेले रक्सी खाएपछि कसैको कुरा सुन्दैन रहेछ। मैले त्यो जडियालाई घरमा लिएर जाँदाखेरि आमाले मलाई बेसरी गाली गर्नुभयो, तर आमासँग बल्ल तल्ल कुरो मिलाएर त्यो जडियालाई घरमा राखेको छु। अब के गर्ने त?
बाबु, यदि त्यसलाई ठिक भएको छ भने जसरी भए पनि हजुरको घरबाट उसलाई पठाइहाल्नुहोस्। यदि ऊ यो गाउँमा भयो भने जसो तसो गरेर यहाँ पत्ता लाएर मेरो बनिरहेको घर बिगार्न सक्छ। त्यसैले ऊ यो गाउँमा बस्नु भनेको मेरो लागि घातक हुन्छ। बिन्ती छ बाबु, जसरी भए पनि उसलाई यो गाउँबाट पठाउनु पर्यो।
पठाउन त त्यसलाई यो घरबाट पठाउनै पर्छ, तर नाम निशाना यो घरको मेटाएर पठाउनु पर्छ। एउटा सानो आगाको झिल्काले पनि एउटा घर सिँगै सखाप पार्न सक्छ। त्यसै गरी त्यसका जीवनमा पनि हामीले हजारौं खोट भेटेका थियौँ र पनि छोराको चित्त दुख्ला, मन दुख्ला भनेर हामीले सहेर बसेका थियौँ। तर आज छोरो पनि स्पष्ट भयो। त्यसकै कारणले गर्दा भोलि मेरो छोराको जिन्दगी पनि बर्बाद हुन सक्छ।
बर्बाद हुन सक्छ होइन आमा, बर्बाद भइसक्यो। म मुखदेखि छुच्ची भए पनि मैले भाउजूलाई मनदेखि माया गर्थे, साथ र सहयोग गर्थे, तर अब त मेरो मन पनि भाउजूप्रति मरिसक्यो।
तिमीहरू आमा छोरी चुप लाग। तैँले पनि केही मन मार्नु पर्दैन र हाम्रो छोराको जिन्दगी पनि बर्बाद हुँदैन। मान्छेको जीवनमा हरेक दुःख कष्ट र वज्रपात त आइहाल्छ नि। छोरा, अब सहेर अगाडि बढ्ने हो। बुहारी दुई जिउकी छे। दुई जिउकी भएकी बुहारी आफ्नो घर बिगारेर अरूसँग बिहे गर्न सक्छ त? यसकी आमा छोरीले त कुरै बुझ्दैन, तैँले त बुझ।
हो, हामी आमा छोरीले केही बुझ्दैनौ, सब कुरा तिमी मात्रै बुझ्छौ। तिमीहरू पुरुषलाई त दुःख पनि सजिलो हुन्छ र भुल्न पनि सजिलो हुन्छ। हामी जस्ता नारीलाई सहन निकै गाह्रो हुन्छ डल्लीका बा। घरको इज्जत बचाउने नाममा हामी महिलाहरूले कति पीडा सहेर बसेका हुन्छौँ। एउटा कुरा याद गर डल्लीका बा, जसले आँखा चिम्लेर विश्वास गर्छ नि त्यसले शान्तिले कहिल्यै बाँच्न पाउँदैन। हिँड जा मामी।
छोरा, जिन्दगीभित्र आँसु लुकाएर हाँस्न सक्ने मान्छेहरू नै पछि गएर असल मान्छे बन्न सक्छन्। तँभित्र जुन पीडा छ नि त्यो मैले पनि देखेको छु। तर के गर्ने, जिन्दगीमा धेरै पीडाहरू भएर पनि सहेर अगाडि बढ्नुपर्छ।
अब म सहेर अगाडि बढ्न सक्दिनँ बुबा। अर्काको भारी आफूले बोकेर हिँड्दा भने जस्तो जिन्दगीमा कहाँ हुँदो रहेछ र बुवा।
छोरा, तेरी आमा र बहिनीलाई बुहारीलाई पहिलेको श्रीमानले भेट्टायो भनेर हामीले झुट बोलेका छौँ। यदि बुहारीको पहिलाको श्रीमान छ भन्ने कुरा तेरी आमाले थाहा पायो भने बुहारीलाई घरबाटै निकालिदिन्छे। त्यसपछि त के गर्छस्? हाम्रो बुहारीको पेटमा तेरो सन्तान हुर्किँदैछ, त्यसपछि तेरो हालत के हुन्छ? ठन्डा दिमाग लाएर सोच त। छोरा, कहिले काँडामा हिँड्दा पनि फुल भेटिन्छ, कहिले काँडामा रगत बगाउँदा पनि केही भेटिँदैन। जिन्दगी हारेर होइन, सहेर अगाडि बढ्नुपर्छ।
तर बुवा, मलाई अर्कै महसुस भइरहेको छ। मैले आफ्नो जिन्दगीमा ठुलो गल्ती गरेको जस्तो लागिरहेको छ बुवा। आफ्नो भाग्यलाई सम्झिँदा पनि रिस उठेर आउँछ बुवा मलाई त।
हेर छोरा, हामी जस्ता मान्छेहरू भाग्यमाथि रिसाएर केही पनि हुँदैन। अहिलेको अवस्था अनि बिग्रेको सपनालाई सम्हालेर अगाडि बढ्नुपर्छ। तेरो खुसी मात्रै हेरेर हुँदैन नि। बुहारीको पेटमा हुर्किरहेको सन्तानको भविष्यको बारेमा सोचेर तँ अगाडि बढ्नुपर्छ। आफूमाथि आएको चोटलाई बिर्सेर आफ्नो सन्तानलाई खुसी दिनुपर्छ छोरा मान्छे भएपछि।
हुन्छ भाउजू, हजुरले भने जस्तै गर्छु, म अहिले जान्छु ल।
ओहो महारानी, यो घरमा कति कुरा लुकाएर बस्नु भएको रहेछ भन्ने कुरा त सबै छर्लङ्ग भइसक्यो। भन्छन् नि सत्य कुरा लुकाएर कहिल्यै लुक्दैन भनेर। हो, यही कुरा आज सबै पर्दाफास भयो। पहिले नै तेरो नाठो रहेछ त, के खान मेरो छोरासँग बिहे गरेर आइस? मेरो छोराको भविष्य बिगार्न फुरुक्क लाएर यो घर छोडेर बाटो लागिहाल, यसैमा तेरो भलाइ छ, बुझिस्?
हो भाउजू, पहिला तपाईँ हामी बिचमा जे जस्तो भए पनि मैले तपाईँलाई साह्रै माया गर्थेँ। मेरो मुखबाट छुत्रो बोली आए पनि, छुत्रो व्यवहार गरे पनि मनमा त हजुरको लागि धेरै माया थियो। अब त त्यो माया पनि मरिसक्यो। त्यसैले तपाईँले यो घर छोडेर जाँदा नै राम्रो हुन्छ। तपाईँले त आफ्नो जिन्दगी पहिले नै बर्बाद बनाइसक्नु भएको रहेछ त भाउजू। अब अहिले आएर मेरो दाइको जिन्दगी पनि किन बर्बाद बनाउन खोज्दै हुनुहुन्छ? तपाईँ त पहिले नै भत्किनु भयो भयो, अब हाम्रो यो स्वर्ग जस्तो घरलाई पनि भत्काउन आउनु भएको तपाईँ? ल भयो, छोडिदिनुहोस् भाउजू, पहिला जे हुनु थियो भइहाल्यो। अब मेरो दाइलाई छोडिदिएर जानुहोस्, तपाईँको यसैमा भलाइ हुनेछ। मेरो दाइलाई नयाँ जिन्दगीको सुरुवात गर्न दिनुहोस्।
होइन नानी, आमा, हजुरहरूले भित्र जे कुरा गर्नुभयो, विवेकले हजुरहरूलाई जे भन्नुभयो त्यो सब झुट हो।
उहाँ त मेरो एउटा साथी मात्रै हो। हजुरलाई त थाहा नै छ नि आमा, मेरो पेटमा हजुरको छोराको नासो हुर्किरहेको छ। आमा, म यसलाई लिएर कहाँ जाउँ? फेरि म हजुरको छोराको जिन्दगी बर्बाद गर्न आएकी पनि त होइन। हजुरको छोराले रिसको बेलामा के के कुरा गर्नुभयो होला मेरो खिलाफ, तर मेरो विश्वास गर्नुहोस् आमा, यसमा मेरो केही गल्ती छैन। नानी, कमसेकम हजुर त मलाई बुझ्नुहोस्। आमा, मलाई गलत नसोच्नुहोस्, म हजुरहरूले सोचेको जस्तो गलत छैन।
सबै कुरा बुझिसकेँ मैले, यो भन्दा बढी कति बुझौँ मैले? हँ, कति?
आमा, यति गलत पनि नसोच्नुहोस्, हजुरले सोचे जस्तो गलत छैन म।
आमा भयो, छोडिदिनुहोस्। धेरै कराएर समयको बर्बाद किन गर्नुहुन्छ? यस्तो दुःख त सबैको जिन्दगीमा आइपर्ने कुरा त हो। सबैको घरमा राम्रो हुन्छ भन्ने मात्रै कहाँ छ र, बिग्रिए पछाडि सच्चिने त हो। त्यसैले यो कराएर झगडा गरेर के नै फाइदा छ र आमा?
हो डल्लीकी आमा, छोराले भनेको कुरा एकदम सही हो। सबै मान्छेको जिन्दगीमा भनेको र सोचेको जस्तो कहाँ हुन्छ र? फेरि कहिलेकाहीँ जीवनमा नसोचेको कुरा पनि भइदिन्छ। त्यसैले हाम्रो जीवनमा पनि त्यस्तै भएको होला। बिचरी बुहारी त्यति छैनन्। दुई जिउकी भएकी बेलामा तिमीहरूको डल्लीको आमा छोरीले बुहारीलाई धेरै टर्चर र गाली दिनु हुँदैन, बच्चालाई असर पर्छ। त्यो कुरा त तिमीलाई पनि थाहा छ नि। यस्तो कुरा त तिमीले विचार गर्नुपर्ने हो नि।
सरू जाउँ।
होइन ए डल्लीका बा, धेरै त्यसलाई बुहारी बुहारी भनेर काखी नच्याप्नु है, मैले भनिदिएको छु नि। कुन दिन आयो घ्याम्पा जस्तो भुँडीमा लात्तले हानेर हिँडिदिन्छु अनि थाहा हुन्छ।
ए दाइ त बाहिर पो आएर बसिराख्नु भएको रहेछ त।
भित्र बस्दा बस्दै धेरै ज्यान दुखेर बाहिर आएर बसेको छु। अनि बिहानैदेखि तिम्रो बुढाले त मैले देखेको छैन, कहाँ गएछन् त तिम्रो बुढा?
खै म घाँस काट्नु जाने बेला त सुतिराख्नु भएको थियो, उठेर कतै जानुभयो कि?
ए त्यसो भए तिमीलाई थाहा रहेनछ, हिजो हामीले कुराकानी गरे अनुसार साँच्चै त्यो जुनुको घर चाहिँ कहाँ हो त? तिम्रो बुढालाई सोधौँला भनेको, त्यो पनि बिहानदेखि नै छैन, त्यही भएर तिमीलाई सोधेको। भन न, त्यसको घर कहाँ हो? म बरु खोज्दै खोज्दै भए पनि जान्छु।
ए तपाईँले भन्नुभएको जुनुको घर? ए त्यो पारी हो, सोध्दै जानु न, जसले पनि बताइदिन्छ।
जुनुको गाउँ त्यति धेरै टाढा पो हो। अब त्यति टाढा जाँदा जाँदै निकै थकाइ लाग्छ होला, र त्यो गाउँमा जुनुको घर कुन हो भनेर सोध्ने आँट पनि आउँदैन मलाई। त्यही भएर हिजो बेलुकी खाँदाखेरि बचेको अलिकति लोकल रक्सी होला भित्र, त्यही भए पनि थोरै ल्याइदिनुहोस् न, म खाएर जान्छु। अब त्यो तपाईँको बुढाले पक्कै खानुहुन्न होला, एक गिलास भए पनि छ भने ल्याइदिनुहोस्, त्यही खाएर जान्छु म।
ल ल ल। ए दाइ यति पो रहेछ, यो खाएर बिस्तारै जानुहोस्।
म गएँ है।
ए गनाउँछ त यस्तो कडा, झन् खाँदाखेरि कति कडा होला त।
एकै सटमा खाएर गयो भने जड्या त जडै रहेछ।
ए भर्खर चिया खाएर गिलास धुन हिँड्ने कि?
अँ खाइहालेँ नि चिया। घरमा न आमा छ न बा छ, घरमा ढोका खुल्लै छोडेर त्यो जड्या एक्लैलाई को न को मान्छेलाई ल्याएर छोडेर गाउँ जाने हो। के हो पारा तिम्रो?
दाइ भित्र हुँदा हुँदै बाहिर चाबी लाएर त जान भन नि। दाइ सुतिरहेको थिएँ त्यही भएर गएको।
सुत्छ तिम्रो जड्या दाइ, कतिखेर मान्छे आउला र रक्सी दिला भनेर बाहिर झोक्राइ बसेको रहेछ। एक गिलास रक्सी दिएको थिएँ, सासै नफेरी स्वाट्टै पारेर गयो जुनु खोज्छु भनेर।
यसले के भन्छ फेरि यो? अनि तँ दाइ कता गयो त?
भने त मैले जुनुको घर सोध्दै थियो, मैले ऊ पारी हो भनेर बताइदिएको थिएँ, गयो उतै।
जुनु भनेर सरू भाउजूलाई तँ गाउँमा कसैले चिन्दैन, अनि तिमीले पनि जुनुको घर तँ गाउँ हो भनेर तिमीले किन भनिदिएको? बर्बादै पारिदेऊ नि।
होइन, यो मान्छेलाई चाहिँ के को चासो हुँदो रहेछ त? जान्छु भने गए त भइहाल्यो त। सम्म छ।
मलाई थाहा छ विवेक, हजुर मसँग धेरै रिसाउनु भएको छ। हजुर मेरो एउटा आशाको किरण हो। अब मलाई पछाडि फर्केर हेर्न मन छैन, त्यसैले अब हजुरसँगै अगाडि बढ्ने मन छ, हजुरसँगै जिन्दगी बिताउने मन छ विवेक।
सरू, के तिमी बिर्सन सक्छौ ती पुराना घाउहरू? किन तिमीलाई त्यो छायाहरूले पछ्याउँदै वरिपरि घुमिरहेको छ त?
ती छायाहरूसँग डराएर अब जिन्दगी चल्दैन विवेक। यसरी हजुरले नै मलाई समाउने हातहरू कमाएपछि यी अन्धकारले पार गरेर म कसरी उज्यालोतर्फ जान सक्छु?
जीवन फेरि सुरु गर्न सजिलो छैन सरू। साँचो साथ पाएर प्रयास नगरेपछि त्यो पनि अपराध हो भन्छ।
विवेक, एकपटकको लागि भरोसा गरिदिनुहोस् न। अब फेरि मरेर बाँच्छु, केवल हजुरको लागि।
तिमी मरेर बाँच्छौ भने म बाँचेर मर्नेछु सरू। भरोसा गर्न त मन छ, तर के गर्नु, आला घाउहरू रगतम्य छन्।
घाउ त मैले दिएकी हुँ विवेक, मलाई बाँच्न त दिनुहोस्। हजुरको प्रत्येक पाइला पाइलामा साथ दिनेछु। म हजुरको विश्वासमा टेकेर एकपटक फेरि जन्मन चाहन्छु विवेक।
त्यो छेड सम्झिँदाखेरि यो मन एकदम पोलिरहन्छ। अनि मनले भन्छ माफ गर, आत्माले भन्छ सजाय खोजिरहेको छ सरू।
हुन्छ विवेक, मलाई सजाय दिनुहोस्, कहिल्यै नबिर्सिने गरी, किनकि म सजायको भागीदार छु। तर पनि केवल हजुरको साथमा आफ्नो पुरै जिन्दगी बिताउन चाहन्छु। विवेक, अझै पनि हजुरले मलाई बुझ्नु भएन है। बिहे हुनुभन्दा अगाडि जसको पनि प्रेम वा प्रेमिका हुन्छ, यदि राम्रो भयो भने एकअर्कासँग बिहे गरेर खुसियाली जिन्दगी बिताउँछन् र बिचैमा खटपट आयो भने त्यही छुटिन्छ।
थाहा छ सरू मलाई तिम्रो पहिले नै प्रेम थियो भनेर, तर त्यो प्रेम थियो भन्दा भन्दै मैले तिमीलाई स्वीकारेको। कहिलेकाहीँ ती कुरा थाहा हुँदाहुँदै मन दुख्दो रहेछ सरू।
भइगयो, अब मन नदुखाउनुहोस् न त। के मेरो विगत सम्झिँदाखेरिमा हजुरको मन दुखाइ निको हुन्छ र?
खै त्यो त यो मनलाई नै सोध्नुपर्छ।
भयो न बाबा, यसरी विगतलाई सम्झेर आफूले आफूलाई कमजोर नबनाउनुहोस्। बरु गाई भैँसी पनि भोकायो होला, म घाँस काट्न जान्छु, हजुर भित्र गएर आराम गर्नुहोस्।
जा।
छोरी, यो अलक्षिणा कुलाङ्गार्नी यो घरमा भित्रिकन त जहिले अशुभ र अलक्षिण मात्रै लागिरहेछ।
हो आमा, हामीले गर्न खोजेको काम पनि कहिले पुरा हुँदैन, घरमा कहिले शान्ति हुँदैन, अनि मन पनि शान्त नै हुँदैन।
ओहो महारानी, कताको सवारी हो कि फेरि उहाँलाई नै भेट्न जान लागेकी हो?
घाँस काट्न हो कि त्यो केटासँग भेटेर मन साट्न जान लाग्नु भएको भाउजू?
नानी, के भन्नुभएको यस्तो? किन मलाई नै पाप सोच्नुहुन्छ? एकचोटि गल्ती भयो भन्दैमा बार बार त्यही गल्ती दोहोरिन्छ भन्ने पनि त छैन नि।
भयो भयो, पछि देखा जाएगा। कहाँ जान लागेको हो, खुरुक्क गए हुन्छ।
घरबाट घाँस काट्ने बहाना गरेर निस्किन खोज्दैछु। खोइ त्यो गोविन्द बाबुले धनेलाई घर पठाउनु भयो कि नै? एकचोटि गोविन्द बाबुकै घर गएर बुझ्नु पर्यो। यदि गोविन्द बाबुले धनेलाई घर पठाउनु भएको छैन भने पनि मैले नै फकाएर भए पनि जसरी पनि यो गाउँबाट पठाउनै पर्छ। जान्छु बरु।
यदि यो कुरा हाम्रो घर परिवारलाई मात्रै थाहा हुँदा त ढाकछोप गरौँला, गाउँ समाज सबैले पछि थाहा पाए भने तेरो दाजुले कसरी मुख देखाएर हिँड्ला?
हो नि आमा, भाउजूले पहिला नाटो खेलाएर हिँड्दो रहेछ, नत्र भने बिहे भइसकेपछि त्यो केटाले खोज्दै किन आउँथ्यो र? बिचरा हाम्रो सोझो दाइलाई फसाएर बिहे गरिन्। अहिले त भाउजूको मुख देख्दा पनि रिस उठेर आउँछ।
छोड्यो अब यस्ता कुरा गर्नुहुन्न। घर भट्कियो भनेर कमजोर बनाएर भट्काउनेतिर लाग्ने होइन, बरु टालटुल गरेर राम्रो बनाउनेतिर पो लाग्नुपर्छ।
भो भो, हामी केही टालटुल गर्दैनौ। जसले टालटुल गर्न जानेको छ उसैले गरे हुन्छ। यहाँ चेपारो घस्न आउनु पर्दैन। अहिले यो सब हुनुको कारण सब तिम्रै कारणले हो।
कस्तो कुरा गर्छेस् के डल्लीकी आमा? कुनै पनि बाआमाले आफ्नो छोराछोरीको राम्रो होस्, भविष्य उज्यालो होस् भनेर बिहादान गरिदिन्छन्। पछि गएर यस्तो समस्या आउँछ त न बाआमाको दोष न छोराछोरीको दोष, त आफै भन् त।
यो कुरामा त तपाईँ र आमालाई दोष देख्छु बुवा मैले, किनकि पहिले दाइले बिहे गर्ने बेला हजुरहरूले बुझेर बिहे गरिदिनु भएको भए त अहिले यस्तो भाउजू नाटो खेलाउने त पर्नुहुन्न थियो होला नि हाम्रो घरमा।
भइगयो छोरी, छोडिदे, जे नहुनु भइसक्यो। अब विवेकको भविष्य कसरी मजबुत हुन्छ भन्ने कुरो हामी सबैले सोचौँ न।
कसरी मजबुत हुन्छ त छोराको घरबार? बुहारीले बाहिर बाहिर नाठो खेलाउँदै भेट्दै हिँडेपछि।
अब छोराले नै स्वीकारिसकेपछि तिम्रो आमा छोरीको किन टाउको दुखाइ? तिमीहरूलाई जति भनी पनि नलाग्ने भयो है। तिमीहरूलाई सानो कुरा पाउनुहुन्न, ठुलो बनाइहाल्नुपर्छ।
हेर है डल्लीका बा, तिम्रा यस्तै यस्तै कुराले छोराको घरबार डामाडोल हुन लागिसक्यो। धेरै त तोते थुतुनो नचलाऊ। अहिले यही अर्गुल्टाले मुखा घोचिदिन्छु। अनि काहीँ नभएको अलक्षिणी बुहारी ल्याएर घरभित्र भित्राएको छ, अहिले टाउको दुखाएर हुन्छ।
हो त नि बुवा, आमाले ठिकै त भन्दै हुनुहुन्छ नि। हजुरले यस्तै यस्तै कुरा गर्नुहुन्छ र त भाउजूले बाहिर बाहिर दुनियाँ नाटोसँग हिँड्ने ताल पार्नुहुन्छ। घरकी बुहारी भइसकेपछि त घरको व्यवहार सम्हाल्न सक्नुपर्छ। हजुरको यस्तै चिल्लो घस्ने बानीले भाउजू बिग्रिसकिन् र तपाईँको टाउकोमा चढिसकिन्। हजुरलाई यस्तो कुरा के थाहा बुवा?
कसरी सम्झौ क्या यी डल्लीका आमा छोरीलाई मैले?
ओहो, धने दाइ त सरू भाउजूको घरतिर पो जाँदैछ नि त। धने दाइले बर्बादै पार्ने भयो क्या।
यो पोइ भनाउँदा पनि कहाँ गतिलो छ र, घरमा पनि कस्तो कस्तो मान्छे लिएर आउँछ भने, जड्याहरू ल्याएर राख्ने, को को ल्याएर राख्ने, धर्मशालै बनाइसक्यो भनेको। मलाई फेरि यो रक्सी खाने मान्छे भनेपछि यति रिस उठ्छ नि, के गर्नु न के भन्नु।
बुहारी एक्लै किन बरबर बसिन्छौ त नि? अनि कहाँ हिँडेको हौ? ढोका लगाइछौ?
किन बरबराउनु र बा, तपाईँको छोराको बिहोरा राम्रो हुनु पर्यो नि। कहाँ कहाँको भएभरको जड्याहरू टिपेर लिएर आउँछ। धन्न अहिले एक गिलास रक्सी खाएर गएर आनन्द भएको छ।
ए फेरि को जोड्या लिएर आएको छ र छोराले घर?
को हुनु र बा, त्यो पल्लो गाउँको सरुको पहिला छोडेको जड्या बुढो रहेछ।
ए त्यो धने जोड्यालाई पो ल्याएको थियो छोराले। अनि तिमीले त्यसलाई कसरी चिन्यौ त? अनि हाम्रो छोराले नि कसरी चिन्छ त्यसलाई कुन्नि?
कसरी हुनु नि बा, अस्ति सरू माइत जाँदाखेरि बाटोमा भेट भएछ, अनि देखेपछि उसलाई मन पग्लियो होला, सरूलाई पछ्याउँदै पछ्याउँदै आएको रहेछ, बाटोमै छोरालाई भेटेछ, अनि लिएर आएछ घरसम्मै तपाईँको छोराले।
विवेकका बुढाबुढी माइत गएर त घरमा फर्काएको छैनन् अहिलेसम्म, अनि पिछा गर्दै हाम्रो घरमा कसरी आइपुग्छ त्यो धने?
खै बा, धने हो कि के हो नाम त थाहा छैन, अस्ति ससुराली जाँदा भेटेको रे, त्यही भएर तपाईँको छोराले घरमै लिएर आएछ। त्यो छोडेको बुढीलाई पनि के पछ्याउँदै यहाँसम्म आएको हो कुनि।
होइन बुहारी, छोडेकै बुढी भए नि माइत जाँदा देखेपछि त मन त पकाइहाल्छ नि, पुरानो माया जे भयो भने। अनि उसले अर्को बिहा नगरेको होला, बिहा नगर्ने त उयो स्वास्नीको याद आइरहेको छ, त्यो भएर रक्सी पनि खान्थ्यो त्यसले, रक्सीको तालमा बिर्सिन सकेन होला, पिसाएर आयो होला नि। जोसुकै मान्छेको पनि बिहाभन्दा पहिला प्रेम हुन्छ नै, र प्रेम भएर छुटेका मान्छे पनि घर माइत त कहीँ न कहीँ त भेट भइहाल्छ नि। अनि छोरी मान्छेले पो रोएर पनि त्यसलाई बिर्सिन सक्छ, छोरा मान्छेले रुन जान्दैन, मनमा राखिराख्छ, त्यसले गर्दाखेरि पिछा गरेर आयो होला।
माया हुने मान्छेले त पहिला नै माया गर्नु पर्थ्यो नि, अहिले अर्को घरमा जोडेर राम्रो भएको छ, फेरि बिगार्नलाई किन आएको होला नि त्यो जड्या।
त्यसो नहुनु बुहारी, केही पाउन केही गुमाउन पर्छ, त्यो भएर उसले अर्का घर बिग्रे पनि आफ्नो घर सप्रिन्छ कि भनेर प्रयास गर्दै होला नि। अनि अहिले कहाँ गयो त त्यो?
अहिले त बा जुनुको घर सोध्दै थियो, पक्कै पनि सरूलाई सोधेको होला भनेर मैले पारी हो भनेर बताइदिएको थिएँ, गयो।
ए घर नबताउनु पर्ने घरै बताइदियो। अब त्यो जड्या फेरि हुँ गएर विवेकको बनिराखेको घर बिगार्ला फेरि, आफ्नो बन्छ कि भनेर जे पनि गर्छन् त्यस्ताले। छोरो कता हो त? छोरो पनि छैन यहाँ।
हजुरको छोरा पनि त्यो जड्या जाने बित्तिकै आउनुभएको थियो, अनि खै त भनेर सोध्दै हुनुहुन्थ्यो, मैले गयो भनेको जानुभयो खोज्नलाई पछ्याउँदै।
ए ल त तिमी कहाँ जाने के जाऊ त नि।
आमा, भाउजू कहाँ जानुभएछ? यति बेलासम्म आउनु हुँदैन त।
त्यो आइमै गतिली भए पो खोजी निन्दा माया दया गर्नु, कहाँ गई कसो गरी भनेर खोजी निधि गर्नु। तँ अलक्षिणी जहाँसुकै जाओस्, तँलाई के को खोजी निधि? खुरु खुरु आफ्नो काम गर्न।
दाइ, तपाईँ कहाँ अर्काको घर घर हिँड्नु भएको? तपाईँलाई मैले घरबाट ननिक्लिनु है भनेको थिएँ होइन? मलाई नसोधी कता हिँड्नु भएको?
म मेरो जुनुको घर खोज्दै खोज्दै आएको नि, केही घर होइन।
यो कहाँ जुनुको घर हो त दाइ? यो त हाम्रा गाउँको जिम्मल बाको घर हो। आज तपाईँ ठुलो कालदेखि बाँच्नुभयो दाइ। यहाँ त ठुलो भोटे कुकुर छ, आज तपाईँलाई टोक्थ्यो। यो कुकुरले टोकेर हाम्रा गाउँका दुई तिनजना मरिसके। तपाईँलाई टोकेको थियो भने के हुन्थ्यो होला एकचोटि सोच्नुहोस् त। धन्य म समयमा आएर तपाईँलाई बचाएँ।
ए भनेपछि यो मेरो जुनुको घर होइन है, त्यो जिम्मल बाको घर पो। अनि त्यो जुनुको घर चाहिँ कहाँ हो त?
कहाँ तपाईँको जुनुको घर हो त यो? ऊ पारी गाउँमा हो। त्यो नचिनेको गाउँ तपाईँ किन जानु?
बरु हिँड्नुहोस् घर, म पुर्याइदिन्छु।
ओहो, त्यति टाढा पो हो। हुन त त्यो छोडिसकेको मान्छेको घरमा किन जानु र? जामे।
ए सरुवारी पो आइरहेछिन्, अनि कसलाई खोजेको त नि तल माथि हेर्दैछौ त।
ए, गोविन्द बाबुलाई खोजेको, घरमा हुनुहुन्न कि क्या हो?
सरुवारी, तिमीले केही कुरो नभने पनि तिम्रो बारेमा सब कुरो मलाई थाहा थियो र छ पनि। त्यो धने भन्ने मान्छे आएर छ अनि हाम्रो छोरा ल्याएर एक रात हिँडिराखेछ, अनि रक्सी पनि धेरै खाँदो रहेछ। बुहारीसँग एक गिलास रक्सी पनि मागेर खाएको छ अघिदेखिको बाँकी। जुनु भन्ने घर कहाँ हो भनेर सोधेपछि बुहारीले बताइदिएछ र ऊ जुनुको घर खोज्दै गएछ। अनि हाम्रो छोरो पनि त्यो थाहा पाएपछि कता गयो भन्दै पछि पछि लाएर गयो अरे, अरू कुरो थाहा भएन। बुहारी, तिमी किन आत्तिएकी छौ? मान्छेको जिन्दगी यस्ता सानातिना कुरा भइहाल्छन् नि। आखिर तिमी बुझेकी छौ, विवेक पनि बुझेको छन्, त्यो भएपछि दुईजनाको मन मिलेपछि घर राम्रो त्यसै भइहाल्छ नि।
दाइ, अब त तपाईँलाई पनि धेरै सन्चो भएको छ, अब यहाँबाट त जान सक्नुहुन्छ होला नि। अब मेरो घर पनि पर हो, यहाँबाट तेर्सै गएँ भने पुग्छु, तपाईँ पनि जानुहोस्।
घर त बिस्तारै जाम्ला नि भाइ, किन हतार गरे? अब मलाई जान त केही हतारै छैन भने तँलाई के को हतार हो के? अब तँ यहाँबाट घर जान्छस् भने जा, म जाउँला नि त।
ल दाइ, राम्रोसँग जानु होला, बेला बेलामा हाम्रो घरतिर आउँदै गर्नु होला। बेला पख म पनि तपाईँहरूको गाउँतिर आउँला न।
हुन्छ। ओ भाइ, एउटा कुरा सुन त, आइज त। सुन्न, तँसँग 10-20 रुपियाँ छ भने दे न, म एक गिलास जस्तो माथि भोटेमा गएर स्वाट्ट खाएर फात्तै घर जान्छु क्या।
खोइ दाइ, छ भन्नु कि छैन भन्नु? आमाले 20 रुपियाँ खैनी ल्याइदिए भनी त दिनुभएको थियो।
हो, त्यही 20 रुपियाँ भए पनि मलाई दिइहाल त, म एक गिलास रक्सी क्वात्त खाएर स्वाट्ट गइहाल्छु कि। त्यो बुढी भएको आमालाई खैनी खाएर बेलैमा मार्ने काम नगर मुला, मलाई ले। भाइ, यस्तो नोट चल्छ त?
यहाँ दाइ, चल्दैन भने यति ल्याउनुहोस्।
यस्तो हुन्न भाइ, म जसरी भए पनि यो चलाउँछु। र म गएँ।
ए सरू, तिमी त माइत गएकी थियौ त, कहिले आयौ?
भयो नि 2-3 दिन माइतबाट आएको त। अनि तिमी चाहिँ कहाँ जान लागेकी?
कहाँ हुनु नि सरू, त्यहाँ तल काइँला दाइकोमा मकै पिस्न जान लागेकी। अनि सुन न, एउटा कुरा सोधौँ?
सोध न, के कुरा हो र?
तिम्रो पहिलाको श्रीमान धने थियो नि, त्यसलाई त मेरो बुढाले पो घरमा लिएर आउनु भएको रहेछ। एक रात हाम्रो घरमा बस्यो पनि, अनि तिम्रो घर सोध्दै थियो। मैले त पारी हो भनेर बताएको थिएँ। अनि जान्छु भनेर निस्कियो, तिमीलाई भेटेको छैन अहिलेसम्म?
नै छैन नि मसँग भेट भएको त।
ए तिम्रोमा जान्छु भनेर मैले तिम्रो घर बताइदिएको थिएँ। अब तिमी घाँस काट्नु यता आएछौ, ऊ उता गयो, अनि कसरी भेट हुनु त? ल ल भइगयो, छोडिदेऊ त्यो कुरा। तर नभेटेकै राम्रो भयो, किनभने तिमीले अहिलेको श्रीमान कति राम्रो पाएको छौ, कति धेरै माया गर्नुहुन्छ, ठिकै भयो। हेर है सरू, तिम्रो पेटमा विवेकको नासो हुर्किँदैछ। अब तिमीले यो घरलाई जसरी हुन्छ राम्रो बनाउनुपर्छ।
हस् हुन्छ, अहिले मलाई अलि हतार पनि छ, म जान्छु है।
ए ल ल जाऊ, कस्तो पानी पो पर्न थाल्यो, म पनि जान्छु है।
म भन्दा पनि कति भिखारी रहेछ यार यो भाइ त। 20 रुपियाँ पैसा पनि कस्तो च्यातेर दुलै दुलो पारेर राखेको रहेछ यार। ओहो, म त यो गाउँमा आइसकेको मान्छे, जुनीलाई नभेटी त कहाँ जान्छु र? जे जस्तो भए पनि मैले पनि धेरै माया गरेको मान्छे हो, उसले पनि कुनै बेला माया गरेकै हो नि। मेरो जुनुलाई भेटेर जानै पर्छ। यो तोरीलाल भाइले गफानिदियो यार, मलाई थाहा नपाए गरेर। जुनुको घर त्यही हुन सक्छ, म जान्छु।
होइन है बुढा, कति गाउँ डुलेको लखर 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 भनेको, तल माथि गरेछ तल माथि गरेछ।
कस्तो कुरा गर्छ यसले पनि, के काममा गएको हुन्छ कसो गरेको हुन्छ त्यति कराई कराई मात्र गर्छ।
तिमीलाई नकराएर कसलाई कराउनु त? घरको काम गर्नु छैन, काम नगरी खाना आउँछ भनेको।
ल ल धेरै नकरा, हिँड्जाउँ घर।
किन जानु पर्यो तिमीलाई घर? गाउँ चार्नु गयो भइहाल्यो नि।
र चाया पनि कति परेको कान्छी तेरो टाउकामा त। ए जुम्राका ढाडी पनि यत्रा यत्रा छन्, घरमा के गर्नु? भाउजू बनाउँदी त छे नि, पानी लिन गयो पँधेरैमा हराउने, घाँस दाउरा गयो उतै हराउने, न नन्दको स्याहार छ न सासूको स्याहार छ। यसो सासूको टाउकामा जुम्रा मारिदिने, कपाल कोरिदिने गर्न त कहाँ हो कहाँ हो, अलक्षिणा के गर्नु? अर्की भाउजू छैन नानी, कसले हेरिदिने कसले जुम्रा मारिदिने? अब म बुढी मान्छे भए नि मार्न पर्यो। अहिले त्यही पनि कुन्ताकी बुहारी भटोस खाएकी भएकी छ, पेटा बच्चो बोके भनेर काम गर्नु परे छैन, अनि के गर्नु?